निजामती विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई षड्यन्त्रपूर्वक हेरफेर गरी संसदबाट पास गरिएपछि संसदीय प्रक्रिया र सार्वभौमिकतामाथि गम्भीर प्रश्न उठेको छ। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र कर्मचारीको भूमिका शंकास्पद देखिएपछि यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही हुनुपर्नेमा दलहरू एक देखिन्छन्। यो प्रकरणले सांसदहरूको गैरजिम्मेवारीपनलाई मात्र उजागर गरेको छैन, कर्मचारीहरूले कार्यपालिका र व्यवस्थापिकालाई कसरी गुमराहमा पार्छन् भन्ने प्रश्न भएको छ।
प्रतिनिधि सभाबाट पारित संघीय निजामती विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गरिएको रहस्यमय हेरफेरले सिङ्गो संसदीय प्रक्रिया र सार्वभौम सत्तामाथि नै गम्भीर प्रश्न खडा भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिले पारित गरेको व्यवस्थालाई फरक अर्थ लाग्ने गरी परिवर्तन गरी संसदबाट अनुमोदन गराइनु सामान्य त्रुटि मात्र मान्न सकिँदैन। यसले सांसदहरूको विवेक र समितिको लामो मेहनतको उपहास मात्र गरेको छैन, जनताका प्रतिनिधिको मतको अपमूल्यन समेत गरेको छ। विधेयकको मूल मर्म अवकाश प्राप्त उच्च पदस्थ कर्मचारीहरूले आफ्नो पदको प्रभाव प्रयोग गरी तत्कालै लाभको पदमा नियुक्ति लिने प्रवृत्तिलाई रोक्नु थियो। यही उद्देश्यले समितिले अवकाश वा राजीनामा दिएको 2 वर्षसम्म कुनै पनि नियुक्ति लिन नपाउने गरी कुलिङ पिरियडको व्यवस्था सर्वसम्मतिले टुङ्ग्याएको थियो। तर जब यो विधेयक प्रतिवेदनका रूपमा संसद पुग्यो, त्यसमा संवैधानिक, कूटनीतिक र नेपाल सरकारले गर्ने नियुक्ति बाहेक भन्ने वाक्यांश थपियो। यो बाहेक भन्ने शब्दले कुलिङ पिरियडको औचित्य नै समाप्त पारिदिएको छ, किनकि अवकाश प्राप्त सचिव वा मुख्य सचिवहरूले नियुक्ति पाउने भनेकै यस्तै पदहरूमा हो। यसले स्पष्ट रूपमा शक्तिशाली कर्मचारी तन्त्रले आफ्नो स्वार्थपूर्तिका लागि कानुन निर्माण प्रक्रियामा हस्तक्षेप गरेको बुझ्न सकिन्छ। रोचक पक्ष त के छ भने यो प्रकरणले राष्ट्रिय राजनीति तरङ्गित भइसक्दा समेत जिम्मेवारी लिन कोही पनि तयार देखिँदैनन्। समितिका सभापति रामहरि खतिवडाले आफूलाई समेत गुमराहमा पारेको र पारित भएको विषयभन्दा फरक प्रतिवेदन गएको भन्दै अनभिज्ञता प्रकट गरेका छन्। उनले शङ्काको सुई कर्मचारीतिर फर्काउँदै छानबिनको क्रममा दोषी देखिए सजाय भोग्न आफू तयार रहेको भन्दै आफ्नो संलग्नता भने अस्वीकार गर्दै आएका छन्।
यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ।
सभामुखसँगको बैठकमा खतिवडाले राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुरालाई प्रतिवेदनको अन्तिम भाषा हेरेर फाइनल गर्न भनेको र त्यहीबाट बदमासी भएको समेत उल्लेख गरेका थिए। अन्तिम प्रतिवेदनमा दुरा र सभापति खतिवडाकै हस्ताक्षर रहेकोले यस घटनामा उनीहरूकै संलग्नता रहेको आशंका गरिएको छ। यद्यपि यसबारे छानबिन समिति बनाउने सभामुख देवराज घिमिरेले बताइसकेका छन्। अन्य सांसदहरूले पनि घटनाको छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गरेका छन्। उनीहरूले सभापति खतिवडा र समितिका कर्मचारीहरूको नियतमाथि प्रश्न उठाएका छन्। यसमा विगतमा कुलिङ पिरियड हटाउन उच्च स्तरीय राजनीतिक दलका प्रतिनिधिको घर दैलो चाहेका उच्च तहका कर्मचारीको संलग्नताबारे पनि छानबिन हुनुपर्ने बताएका छन्।
सच्याउने प्रक्रियामा त जानु पर्यो नि त, न त त्रुटि भएको भए लोवर हाउसबाट पनि गयो, अब अप्पर हाउसमा जानुभन्दा पहिले प्रक्रियागत ढङ्गले त्यसलाई सच्याउने र 2 वर्षको cooling period as it is रहने व्यवस्था एकातिर गर्नु पर्यो, गर्नै पर्यो। र दोस्रोतिर कसबाट यो त्रुटि भयो यसलाई छानबिन गरेर प्रक्रियामा यिनीहरूलाई पनि कारबाहीमा लैजानु पर्यो।
पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैन।
संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने, यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास
बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर। त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ के, जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ हैन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ।
यो कुनै सामान्य भाषागत त्रुटि होइन, यो विधेयकको आत्मा नै मार्ने प्रकृतिको गम्भीर छेडखानी हो। यस्तो गम्भीर विषयमा समिति सभापति र सदस्यहरूले अन्तिम प्रतिवेदन नहेरी कसरी संसदमा पेश हुन दिए भन्ने गम्भीर प्रश्न खडा गरेको छ। साथै सांसदहरूले कुनै पनि विधेयक पारित गर्दा त्यसका प्रावधानहरूलाई केलाउनेतिर नलागी माथिको आदेश अनुसार थप्पडी मात्र पिट्नुले उनीहरूको कार्यक्षमतामाथि नै प्रश्न उठेको छ। विधायकहरूले नै कानुन निर्माणमा सचेतना नदेखाएपछि त्यसको गम्भीर परिणाम देश र जनताले भोग्न बाध्य हुन्छन्। राष्ट्रिय सभाबाट पारित हुन बाँकी नै रहेकोले यो त्रुटि त्यहाँबाट सच्याउन सकिन्छ। तर यो विषय केवल सच्याएर मात्र टुङ्गिँदैन। यो घटनाले संसदीय समितिको निर्णय प्रक्रिया, प्रतिवेदन लेखनको पारदर्शिता र कर्मचारी तन्त्रको इमान्दारितामाथि गम्भीर सङ्कट देखाएको छ। यो प्रकरण संसदीय इतिहासमा एउटा कालो धब्बा हो। यसको निष्पक्ष र गहिरो छानबिन गरी षड्यन्त्रमा संलग्न व्यक्तिहरू, चाहे ती कर्मचारी हुन् वा अन्य कोही, उनीहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। भविष्यमा यस्ता घटना दोहोरिन नदिन संसदीय समितिहरूको कार्यविधिमा सुधार, प्रतिवेदन प्रमाणीकरणमा कठोरता र सांसदहरूको सक्रिय निगरानी अनिवार्य छ। अन्यथा संसद रबर स्ट्याम्प मात्र बन्ने र कानुनहरू स्वार्थ समूहले आफ्नो अनुकूल बनाउने खतरा रहिरहन्छ।